कहाँ गएर आएकी?
त्यही लक्ष्मीकोमा गएर आएको।
को लक्ष्मीकोमा? माथि गएर लक्ष्मीको घरमा त गएको थिइनस् क्या र त?
उहीसँग त थिएँ म, पढेर बसेँ कि झन् आज त खेल्दा पनि खेलेनम।
झुट नबोल, त त्यहाँ गएकी थिइनस्। मैले सोधेको थिएँ लक्ष्मीलाई, यहाँबाट दिनदिनै लक्ष्मीकोमा जान्छु भन्दै कहाँ जान्छस् त? त्यहाँ नगएको त धेरै दिन भइसकेको रहेछ। झुट बोलेर कहाँ जान्छस् भन् त?
ल भयो, धेरै चियो चर्चो गरिरहनु पर्दैन दाइ। तैँले अहिलेसम्म के गरिस् कसो गरिस् थाहा छ तँलाई? एउटीलाई लभ गरिस्, अर्कोसँग बिहे गर्न खोजिस्, फेरि त्यो मन परेन, फेरि पुरानैसँग बिहे गर्न खोजिस्। तँ जस्तो धोकेबाज मान्छे पनि हुँदो रहेछन्। हुन त आफ्नै दाइ हो, के भन्नु, तर तेरो कारण धेरै बेइज्जत भयो मेरो।
अरे हेर दाइसँग बोले कि यसले? मेरो कारण तेरो बेइज्जत चाहिँ कसरी भयो?
तँलाई धोकेबाज देखेको मान्छेले मलाई पनि विश्वास नगर्ने भए। अनि तैँले दलित भित्राएपछि यो घरमा अरू कसले नाता जोड्छ भन त? हाम्रो परिवारको त जताततै बदनाम मात्रै हुन्छ।
घरमा सबैभन्दा सानी तै छिस्, तँ नै सबभन्दा बढी बोल्ने भइछस् त।
ठुलाले बाटो बिराउन थालेपछि सानाले बाध्य भएर बोल्नु पर्दो रहेछ।
हेर मुनि, मैले गरेको कामले भोलि तँलाई नै गर्व हुनेछ आफ्नो दाईप्रति। समाज परिवर्तन गर्न त्यति सजिलो छैन, म त्यही कठिन कार्य गर्दैछु। केही समय गाह्रो होला, भोलि सबैले कुरा बुझिसकेपछि हाम्रो घरको इज्जत जाने होइन, इज्जत बढ्नेछ।
बढ्यो इज्जत। दलितसँग बिहे गरेर इज्जत बढ्ने भए सबैले गर्थे। त्यही अन्तर्जातीय बिहेको कारण कतिको ज्यान गइसक्यो कुरा गर्छ।
त्यही रूढिवादी परम्परा हटाउनु हो समय लाग्ने, तर हट्छ। विभेद हट्छ, भेदभाव हट्छ, त हेर्दै जा। कहाँ गएको थिइस् यो त भन्नुहोस् त।
दाइ, भेदभाव पहिला घरबाटै हटा। त चाहिँ आधा रातमा घर आउँदा पनि कसैले कहाँ गएको भनेर नसोध्ने। म चाहिँ दिउँसो एकैछिन घरबाट बाहिर जाँदा पनि कहाँ के कसो सबै सोध्नु पर्ने। यो पनि भेदभाव होइन र?
कस्ती हो, कहाँ गएको भन्दा पनि भन्दिनँ, आफै ठुलो कुरा गरेर जिते।
ए चन्दा नानी सन्चै छौ?
ठिकै छु आमा।
खोइ त बिहे बिहे भन्थे, बिहे कहिले हुने भयो त? कुरो मात्रै हो कि बिहे पनि गर्ने हो?
अब हुन्छ।
खोइ कसरी हुन्छ बिहे? रातले जुनेलाई छोड्दैन अनि के बिहे हुनु?
अब बिहे मसँग हुन्छ भनेर टुङ्गो लागेपछि नगरेर हुन्छ? गर्छ।
अब जबरजस्ती बिहे गरे पनि के राम्रो होला र? बरु राज र जुने बिहे गरोस्, बरु छोडिदेऊ, टेन्सनै छोडिदेऊ। अर्काको मायाको बिचमा तिमी भिलेन खेल्न आउनुहुन्न क्या?
पहिला उनीहरूको के थियो त्यो त मलाई थाहा भएन। अहिले राज र मेरो बिहे हुने भएपछि जुने चाहिँ बिचमा आएकी हो आमा।
राज अझै जुने जुने भनेर पछि लाग्छ, तिमी राज राज भन्दै हिँड्छौ। खोइ राज त अब कसको हुने हो थाहा छैन मलाई त।
चन्दाको हुन्छ नि, अरूको हुन कसरी दिन्छु र म?
कम्पनीको कागज पनि आगो लाएर डराएर होइन राजले?
त्यो त लेखेको कुरा अलिक नमिलेको रहेछ, त्यही भएर हो।
राजले तिमीसँग बिहे गरे पनि म थाहा पाइहाल्छु, जुनेसँग बिहे गरे पनि थाहा पाइहाल्छु। बिहे भए पनि देखिहाल्छु, नभए पनि देखिहाल्छु। खै तेरो पारा।
कहाँ गएको थिइस् यति बेलासम्म?
आमा, म यत्तिकै गाउँतिर घुम्न गएकी थिएँ।
काम नभए यताउता नहिँड भनेको होइन? यताउता हिँड्छस् फेरि त्यही मायाको छोरासँग भेट हुन्छ अनि तेरो पछि लाग्न छोड्दैन त्यसले।
आमा, राजलाई यति धेरै घृणा किन गर्नुभएको तपाईँले?
मैले पहिला पनि भनेको होइन, राजको बारेमा कुरै नगर भनेर।
होइन आमा, आज तपाईँले भन्नै पर्छ राजलाई घृणा गर्नुको कारण। राज खराब केटा हुँदै होइन, ऊ त एउटा महान विचार भएको केटा हो, जसको विचारले समाजमा परिवर्तन आउन सक्छ। हामी दलित हौँ, तर पनि यही दलितको लागि मरिहत्ते गर्छ। सोच्नुहोस् त, त्यस्तो केटा कहाँ पाइन्छ? मान्छे दलित भन्ने बित्तिकै घृणाको नजरले हेर्छ। तर
त्यसले राम्रो दृष्टिले हेर्यो भनेर के त्यसको अपराध सबै क्षमा गर्नु?
राजले के अपराध गरे त भन्नु न आमा। आमा, तपाईँलाई थाहा छ राज र म एकअर्कालाई माया गर्छु। राजले चन्दासँग बिहे गर्छु भन्यो, तर त्यो अवस्था त्यस्तै थियो। राज त म बिना कहिले खुसी थिएन। बाध्यतामा लिएको निर्णय उसको अपराध हुन सक्दैन। अब भन्नुहोस्, अरू के अपराध गर्यो राजले?
आफ्नो आमाले भनेको कुरा मतलब नराखिकन खालि त्यो राज राज नभन जुने, त्योसँग टाढा बस, अरू कुरामा जिद्दी नगर जुने।
जबसम्म मलाई राजको गल्ती भन्नुहुन्न तबसम्म म चुप लाग्दिनँ र राजलाई म बिर्सिन पनि सक्दिनँ।
यदि आमाको खुसी चाहन्छस् भने तैँले राजलाई बिर्सिनै पर्छ। यो मेरो अन्तिम निर्णय हो।
मेरो अन्तिम निर्णय पनि सुन्नुहोस्, म राजलाई माया गर्छु र ऊ बिना म बाँच्न पनि सक्दिनँ।
अबदेखि राजको नाम लिने होइन, बुझिस्?
राजलाई मैले मन मुटुमा राखेको छु आमा, उसलाई म बिर्सिन सक्दिनँ। सुन्नुभयो तपाईँले? म राजलाई बिर्सिन सक्दिनँ आमा, म बिर्सिन सक्दिनँ राजलाई। 1 2।
जुने, अब त मलाई छोडेर जान्नुहोस् नि।
राज र जुने अब कहिले अलग हुँदैन।
राज, हिँड खाना खान, खाना पाकिसक्यो।
आज भोकै लागेको छैन आमा, खुसीले गर्दा होला पेटै टन्न छ।
होइन, तेरो शरीर पनि कस्तो हो, खुसी हुँदा नि भोक नलाग्ने, पीडा हुँदा नि भोक नलाग्ने, शरीर चाहिँ पाएको रहेछस् तैँले।
पीडामा त मान्छेलाई कति पिर चिन्ता हुन्छ, के भोक लाग्छ र? तर खुसीमा पनि न भोकको न प्यासको महसुस हुँदो रहेछ, मात्र खुसी महसुस गर्न मन लाग्दो रहेछ। अझ मेरो खुसी त कति पछि फर्किएको छ, म यसलाई कसरी महसुस नगरौँ?
बाबु, अब तेरो यो खुसी सधैँ रहोस्। धेरै पीडा भोगिस् तैँले। आफ्नो मायाको लडाइँमा विजय हुँदैछस्, म एकदमै खुसी छु। तेरो यात्रा सजिलो थिएन। घरदेखि समाज परिवर्तन गर्नलाई कहाँ सजिलो हुन्छ र? तर तैँले चाहिँ हिम्मत हारिनस्। होला, तँबाट कहीँ कतै गल्ती भयो होला, तर जे जति गल्ती भए पनि अब जुने र त एक हुने दिन आयो।
आमा, गल्ती मान्छेबाटै हुन्छ, म पनि मान्छे नै हो। जानेर नजानेर कति गल्ती गरेको होला मैले पनि, तर अब त्यसलाई सुधारेर म अगाडि बढ्छु आमा।
म तेरो खुसीमा कसैको पनि आँखा नलागोस् भनेर प्रार्थना गर्छु। अझै पनि कहीँ कतै ग्रहण लागेको महसुस भइरहेछ, तर त्यो ग्रहण पनि हटेर जानेछ, मलाई विश्वास छ।
ग्रहण लाग्दैन आमा, यदि जुनेले मलाई साथ दियो भने म हरेक ग्रहणलाई पन्छाउने हिम्मत राख्छु।
तिमीहरूले एकअर्कालाई साथ दियौ भने त्योभन्दा बलियो सम्बन्ध कहाँ हुन्छ र? त मायाको लडाइँ लड्दै गर्दा एक्लै थिइस् मैदानमा। अब जुनेले पनि साथ दिएपछि जित पक्का छ बाबु तेरो।
तपाईँले मलाई हरेक क्षण हौसला दिनुभयो, त्यसकै नतिजा हो यो, नत्र त म टुटिसक्या हुन्थे।
तेरो हरेक सकारात्मक कुरामा म साथमा छु। अहिले त तेरो बाबाले पनि साथ दिनुभएको छ।
झन् अब त बाबाको सोचले गर्दा मेरो हिम्मत बढेको छ। अब भोलि बाबा र म जानकी आमाकोमा कुरा गर्न जान्छौँ, त्यसपछि त सबै ठिक हुन्छ।
जानकीले मान्न गाह्रो छ बाबु। एउटी आमा हो पनि त्यत्तिकै कठोर भएकी होइन। डर मलाई यही कुराको हो कि जानकीले मान्ने कि नमान्ने भनेर।
आमा, के सोच्नु भएको?
के सोच्नु, जुनेलाई भित्र्याउने कल्पना गर्दैछु।
हुन्छ, खाना खान्छ।
साला नाटक पनि कति गर्छ मायाको। एकातिर जुनेसँग, उता चन्दा। जुनेसँग मायाको नाटक गरेर चन्दासँग नजिकिँदैछ। राज, तैँले जसरी मायाको नाटक गरेको छस् नि, त्यसै गरी तेरो बहिनीसँग मायाको नाटक गर्नेछु। जसरी तैँले अरूको जिन्दगीसँग खेलेको छस् नि, त्यसै गरी तेरो बहिनीको जिन्दगीसँग खेल्नेछु। त्यसपछि तेरो हालत के हुन्छ म हेर्न चाहन्छु। राजकी बहिनी मेरी मुना, राजकी बहिनी मेरी मुना, मुना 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 मुना।
अब जुने र म एक हुने दिन आयो। मेरो जीवनमा मायाको संसार लिएर आउँछ जुने। मैले समाज परिवर्तनको लागि देखेको सपना पुरा हुन्छ अब।
पुरा त हुन्छ सपना, तर आमाले मानिरहनु भएको छैन। कसरी मनाउनु आमालाई? आमालाई दुखी बनाएर म राजसँग खुसी हुन सक्छु होला र?
जुने, खुसी त म तँलाई यति दिन्छु, यति दिन्छु, तैँले त्यो खुसी कहिले सोचेकी पनि छैनस् होला। तेरो आमालाई मेरो बाले सम्झाएपछि पक्कै मान्नुहुन्छ। हामी सबै परिवारले तँलाई स्वीकारेपछि तँलाई दुःख कहिल्यै हुँदैन।
तर पनि अझ किन डर लागिरहेको छ? राज र म एक हुने भएपछि यो डर चिन्ता किन किन मलाई यो महसुस भइरहेको छ?
तेरो हरेक डर चिन्ता मलाई दे जुने, म सामना गर्छु तेरो डरसँग, म लिन्छु तेरो चिन्ता। मात्र त खुसी हो अनि मेरो जीवनमा आइज।
एकचोटि राजलाई फोन गर्नु पर्यो।
एकचोटि फोन गर्नु पर्यो।
यति राति कोसँग कुरा गर्दैछ राज?
यति राति कोसँग कुरा गर्दैछ जुने?
कोहीसँग कुरा गर्दै होला, होस् भोलि कुरा गर्छु।
यति राति फोन बिजी हुनुपर्ने के कारण होला? फेरि एकचोटि गर्छु।
हेलो,
कति बिजी तेरो फोन, किन?
मेरो कि तिम्रो बिजी थियो फोन?
म त तँलाई सम्झेर बसेको थिएँ नि, त्यही भएर तँलाई फोन गरेँ, तेरो फोन त बिजी भन्यो।
म पनि तिमीले ट्राई गर्दै थिएँ फोन, तिम्रो फोन व्यस्त भन्यो।
ए कुरा बुझेँ, हामी एकअर्कालाई फोन ट्राई गरिरहेको रहेछौँ, त्यही भएर व्यस्त भनेको होला।
राज, मलाई अझ किन डर लागिरहेको छ?
डर? अँ बिहे हुन लाग्दा छोरी मान्छेलाई अलिअलि डर त हुनुपर्छ क्या।
कति न आफू छोरी मान्छे भएर अनुभव लिएको जस्तै गर्यो त।
अब स्वर्ग देख्नलाई मर्नुपर्छ र स्वर्ग यस्तो होला नर्क यस्तो होला भनेर गेस गर्न सकिहाल्छ नि। हो त्यस्तै गरी मैले पनि गेस गरे हो के।
हिजो आज तिमी कति ठट्टा गर्ने भएको छौ है।
अब उदास भएर कति बस्नु, अलिअलि त ठट्टा पनि गर्नुपर्ने रहेछ क्या।
मेरो आमा मान्नुहुन्न राज, हामी कसरी एक हुन सक्छौँ?
अब भोलि मेरो बाबा र म तेरो घरमा आउँदैछौँ, तेरो आमासँग कुरा गर्न। मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने तँलाई भगाएर लिएर आउँछु हाम्रो घरमा।
आमालाई रुवाएर कसरी भाग्नु तिमीसँग?
हो जुनी, छोरीलाई बिदा गर्दा बाआमा रुने नै हो। अब अन्माएर बिदा गर्नुभयो भने ठिकै छ, मान्नु भएन भने तँलाई भगाएर ल्याउने हो। मैले ल्याइसकेपछि तेरो आमालाई स्वीकार्न त कर लाग्छ नि, होइन?
राज, अब तिमीसँग छुटेर बस्न गाह्रो भयो मलाई। जे जस्तो परिस्थिति आए पनि अब हामी नछुटिने ल।
तँलाई के गाह्रो भएको छ र? गाह्रो त मलाई भएको छ। तँसँग यदि छुटिने भएको भए पहिले नै छुटिसक्थे। तैँले जति इग्नोर गरे पनि तेरो पछि लाग्ने पागल प्रेमी मै हुँ।
तिम्रो माया यति गाढा छ कि म चाहेर पनि टाढा बस्न सक्दिनँ।
जुने, I love you.
I love you Raj.
अनि बिहेपछि चाहिँ हामी हनीमुन कहाँ जाने नि?
छे, कस्तो लाज लाग्यो मलाई।
बिहेपछि त र म।
आज मेरो छोरो आफ्नो बाबासँग आफ्नो खुसी लिन जाँदैछ। यो खुसी राजको मात्रै होइन, सबैको हो। उसले देखेको सपना पुरा गर्न तपाईँको साथ चाहिन्छ भगवान। उसको हिम्मत आजसम्म जसरी बढाउँदै आउनुभएको छ यसरी नै सधैँभरि बढाइदिनु होला। भुलवश राजले गरेको गल्तीको क्षमा दिनुहोला।
अब के भन्न आइस? मसँग त तेरो केही पनि बाँकी छैन।
अब मेरो आत्मा नै तँसँग छ भने तँदेखि टाढा कसरी बस्नु?
वाहियात कुरा नगर, अबदेखि मलाई भेट्ने कोसिस पनि नगर।
राज, मलाई थाहा छ त मेरो बन्दैन सजिलै। जुनेको मायामा डुबेको तैँले यो चन्दाको मायालाई के बुझ्थिस्? राज, तँलाई पाउनु मेरो सपना थियो अनि तँसँग सुन्दर संसार बसाउनु मेरो चाहना थियो। तर अब सपना चाहना बदलिएको छ। तँलाई पाएर जित्नु मेरो सपना बनेको छ अनि तँसँग बदला लिनु मेरो चाहना बनेको छ। यो चन्दा काजीकी छोरी हार मान्ने केटीमा पर्दिन। तैँले लत्याइस्, तँबाट भुल भयो, त्यो भुलको माफी छैन। सजाय पाउँछस् तैँले, सजाय। यो चन्दाले जाल बुन्दैछ, त्यो जालमा तँलाई पारेर पल पल तडपाउनु मेरो चाहना हो। Raj, just wait and watch. चन्दाको खेल चान्चुने होइन, खतरा हुन्छ खतरा।
धेरै दङ्ग पर्नु पर्दैन, जति दङ्ग परे पनि हुने केही होइन।
होइन तैँले मलाई जिस्काएको कि हेपेको के गरे ल भन त?
सत्य कुरा भनेको। अब तैँले चाहिने काम गरेको भए पो केही होला भन्नु।
चाहिने नचाहिने त मलाई नसिका, मलाई थाहा छ के सही हो के गलत हो भनेर।
अब एकपटक दलितसँग भाग्न लागेकी थिइस्, के भो, सफल भो? फेरि आमा र त त्यही दलितलाई माग्न गइस्, सफल भो? अनि अब चाहिँ सफल हुन्छ भनेर नसोच्दा पनि हुन्छ।
म र जुने भाग्ने प्लान गर्दा जुने षड्यन्त्रमा परी, जुने भेटी, त्यसपछि आमा र म माग्न गयौँ। अलि हतार भयो कि जस्तो लाग्यो। अब त बाबा पनि मानिसक्नुभयो, जुने पनि तयार छ बिहे गर्न। असफल हुने त कुरै आउँदैन।
मनको लड्डु घिउसँग खाएर बस। तैँले हाम्रो कुलमा दलित भित्राउन लायक छस् भनेर हाम्रो कुल देउता पनि रिसाएका छन्। अब कुल देउतै रिसाएपछि तेरो काम कसरी भन्छ ल भन त।
यदि भगवान छन् र सत्य छ भने मैले चालेको पाइला पनि सत्यको हो। जसरी त एउटै भर्खरकी केटी दलित भनेर हेलाको भाषा बोल्दैछस् नि, त्यसै गरी अरूले पनि हेपेका छन्। त्यो सोच परिवर्तन गर्नु छ। मान्छेले मान्छेलाई गर्ने व्यवहार परिवर्तन गर्नु छ।
लाखौँ करोडौँ मान्छेको सोच त एक्लैले परिवर्तन गर्छु भन्दा हाँस उठ्छ।
हाम्रै घरमा हेर, बाबा परिवर्तन हुनुभयो कि भएन? बाबा जस्तो कठोर सोच भएको मान्छे त परिवर्तन हुनुभयो भने अरू नहुने त कुरै आउँदैन। परिवर्तन सम्भव छ र हुन्छ।
ढिलो होला तर अवश्य हुन्छ।
बाबा परिवर्तन हुनुभएको होइन, एउटी दलित केटीको लागि त मर्लास् भनेर बाबाले आफ्नो छोरो गुमाउन नचाहनु भएको मात्रै हो।
बाबामा आएको परिवर्तन डरको कारण मात्रै होइन, मैले बाबाको आँखामा परिवर्तन देखेको छु।
होइन, के परिवर्तन देखिस् बाबु मेरो आँखामा?
अब दलित भित्राउँदै हुनुहुन्छ, त्यही परिवर्तन देख्यो होला नि यसले।
खै आजकल त्यत्तिकै रिसाउने भएकी छ।
बाबा कति अबुझ भयो कि यो, म त सम्झाउँदा सम्झाउँदा दिक्कै भइसकेँ।
बुझ्छे, यसले पनि बिस्तारै बुझ्छे।
खै कसरी बुझ्ली? एकचोटि दलित भन्न थालेपछि दलितका दलित एकोहोरो भन्या भने गर्छ।
बुझ्छे, समय आएपछि यसले बिस्तारै बुझ्छे। बरु आज हामी जानकी कहाँ जाने होइन?
जाने नि बाबा, किन नजानु? मेरो लागि योभन्दा खुसीको कुरा अरू के होला र?
तेरो चाहना इच्छा पुरा गरिदिन पाएको भए म पनि आफ्नो कर्तव्य पुरा गरेँ भन्ने सम्झिन्थेँ। छोराछोरीप्रतिको कर्तव्य पुरा गर्न पाउनु बाबुआमाको लागि ठुलो कुरा हो बाबु।
Thank you बाबा, मेरो कुरा मानिदिनु भएकोमा।
जुने,
हजुर आमा,
तँ र म पारी गाउँ जानु छ, त्यो कजिनीको केही काम गरिदिनुहोस् हामीले। त्यहाँ गएर काम गरिदियो भने अलिअलि पैसा पनि हुन्छ, घर त चलाउनै पर्यो। नुन तेल सकिएको 2 दिन भइसक्यो, आउने बाटो छैन, काममा त जानै पर्यो नि हैन?
आज नजाउँ न आमा, भोलि जाँदा हुन्न र?
अब हाम्रो लागि राखिदिएलान् काम, हामी गएन भने अरूले गर्छन्, पैसा पनि अरूले पाउँछन्। काम नगरी पैसा हिँड्दै आउँदैन होला त।
आज राज र राजको बाबा घरमा आउने भनेको थियो, यदि हामी घरमा भएन भने?
फटाफट पकाएर खाएर गइहाल्नुपर्छ।
आमा तपाईँ घरमै बस्नुहोस्, म एक्लै जान्छु नि, हुन्न र?
ल, अरू बेला चाहिँ एक्लै जा भन्दा तपाईँ पनि हिँड्नुहोस् न साथी भन्थे, आज चाहिँ एक्लै जान्छु रे। किन, तेरो मनमा केही कुरा खेल्दैछ कि क्या हो?
होइन, तपाईँ घरमै आराम गरेर बस्नु भनेको नि।
आराम त गरेकै हो नि, त्यही आराम गरेर काम नगरेर त घरमा नुन तेल सकियो। काम गरे भए सकिन्थ्यो, फेरि दुईजनाले काम गर्दा पैसा पनि धेरै आउँथ्यो अनि अरू सामान पनि त किन्न पाउँथ्यो नि। ल, अब गन्थन नगरिकन तरकारी पका अनि खाएर गइहाल्नुपर्छ।
ए बाबुलाई खाना ल खाना।
बाबा।
अब कुरो मिल्यो भने जुनेलाई आजै लिएर आउने होला, भान्सा पो के गर्ने, दुईटा बनाउनु पर्छ होला आमा।
के भन्छ यो? किन दुईटा भान्सा बनाउने?
अब जुनेल छोको पानी त खानु हुँदैन भने एउटै भान्सा कसरी गर्नु आमा? अब दाई र दाईको बुढीको लागि चुलो चाहिँ उता गोठतिरै बनाइदिनु पर्छ होला आमा।
आमा, यसलाई चुप लाग्नु भन्नु, नत्र मेरो रिसमा पर्छ यो।
रिसाउनु बाहेक के आउँछ र तँलाई? अब एक हप्ता अगाडिसम्म त्यही जुनेले छुँदाखेरि सत्यानाशी बिटुली बनाइदियो भन्दै सुनपानी छर्किनु परेको थियो मैले।
त्यो पुरानो कुरा हो। मान्छेले परिवर्तन हुन्छु भन्दा पाउने कि नपाउने सोचको कुरा हो। सोच परिवर्तन भएपछि सबै कुरा ठिक हुन्छ। खोइ तेरो बाबा अघि नै खाना खान बोला भनेको होइन मैले?
बोलाएको त हो नि, आउने होइन। बाबा बाबा खाना पस्किसक्नु भयो, आउनु अरे।
राज, आज तेरो जीवनको धेरै ठुलो दिन हो। धेरै त्याग तपस्या पछाडि बल्ल तैँले आज तेरो सपना पुरा गर्दैछस्। म पनि यही दिनको पर्खाइमा थिएँ।
कुन दिनको पर्खाइमा माया?
कुन दिनको पर्खाइ हुनु र बुहारी भित्राउने पर्खाइ।
ल ल ल, भयो भयो भयो। बाबु त्यो पानी ल्या त। सबैभन्दा ठुलो कुरो राज खुसी हुँदैछ। उसको खुसी नै हाम्रो खुसी होइन र?
तपाईँमा आएको परिवर्तन देख्दा अचम्म लाग्छ। कतै सपना त होइन जस्तो लाग्छ।
अनि तिमी जस्तो श्रीमती, राज जस्तो सोच भएको छोरो भएपछि म परिवर्तन हुँदैन त?
लौ बाबा, म पो घरमा एक्लै परे। जबरजस्ती दलित भनेको यो हो त्यो हो भनेर सिकाउनु भयो तपाईँले। अब मेरो दिमागबाट यो कुरा हट्दै हट्दैन। अब म चाहिँ के गर्नु होला?
केही नगर्नु, भाउजू ल्याउने तयारी गर्नु।
भनी म गएँ है।
ए आउँदाखेरि ग्यास्ट्रिक औषधि पनि ल्याउनुहोस् है।
ल ल लिएर आउँछु। मल त्यहाँ पायो भने ठिकै छ, पायो भने तल बजारसम्म पुगेर आउँछु।
मकैमा मोल हाल्न नि गाह्रो भयो है, मोल नै नपाउने। पहिला त यस्तो हुँदैन थियो त,
अहिले सबै कुरामा राजनीति हुन्छ। त्यही राजनीतिले गर्दा अहिले किसानले मल समयमा पाएका छैनन्। खेती गर्यो, समयमा मल जल नपाएपछि कसरी फस्टाउँछ? हाम्रो देशमा राम्रो उब्जनी हुने ठाउँमा उब्जनी नभएपछि कहाँबाट देशको अर्थतन्त्र राम्रो हुन्छ?
अहिले त सबैतिर गाह्रो छ अरे। जे व्यापार गरे पनि डुब्यो भन्ने सुन्छु। उहाँ बहिनीको बुढाले नि कपडा पसल राखेको थियो क्यारे, व्यापार नभएर सटर बन्द गरेर हिँड्नु भयो अरे ज्वाइँ।
हाम्रो देशमा गाह्रो छ। राम्रो मान्छेले सरकारमा गएर काम गर्छु भन्दा पाउँदैनन्, सरकारमा गएकालाई नि काम गर्न दिँदैनन्। यस्तै छ हाम्रो देशको अवस्था। त्यही अवस्थाको मारमा हामी जस्ता सोझा साझा जनता पर्छौँ।
भोट दिने बेला यो पार्टी त्यो पार्टी भन्यो, तर पछि कसैले केही गर्दैन। राम्रो मान्छेलाई जिताए पो विकास हुन्थ्यो।
यस्तै हो, हामी नै मूर्ख छौँ, अरूलाई के भन्नु। ल म गएँ,
औषधि ल्याउन नबिर्सिनु है।
बिर्सिन्न बिर्सिन्न।
ल आज चाहिँ कुरो टुङ्गो लगाएर आउनु, मिल्यो भने आजै टिकाटालो गरेर लिएर आउनु।
हुन्छ आमा, कुरा मिल्यो भने आजै लिएर आउने हो कि कसो बाबा?
ठिकै हो तेरो कुरा। अब धुमधामले बिहे गरौँ भने इष्टमित्र गाउँले आफन्त कोही आउँदैनन्, बरु सुटुक्क ल्यायो कसैले थाहा पाउँदैनन्, पछि बिस्तारै थाहा पाउँछन्।
त्यसपछि जे पर्ला त्यही टर्ला। धुमधामले बिहे गर्यो भने सबैले थाहा पाउँछन् अनि सबले बहिष्कार गर्छन् अनि हामीलाई पनि नराम्रो लाग्छ।
यो एउटा उदाहरण बन्छ। यसले सुरुवात गर्यो, पछि सबैले बुझ्छन्।
अब आशा गरौँ यो ठाउँमा बस्न गाह्रो त गाह्रो हुन्छ, सबको तिरस्कार भएर कसरी बस्ने। ठिकै छ, अन्तै बसाइ सर्नु पर्ला।
तपाईँ मेरो पक्षमा उभिनु भएको छ, योभन्दा ठुलो कुरा मेरो लागि अरू के हुन्छ र? एकचोटि जुनेलाई यो घरमा भित्राइसकेपछि तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु। जुनेलाई लिएर अन्तै जाने भए पनि जाउँला, हुन्न बाबा?
ल ल, त्यो पछिको कुरा हो, पछि नै सोच्नु। अहिले चाहिँ गएर राम्रोसँग कुरा गर्नु, जानकीको मन परिवर्तन गराउनु, त्यसपछि कुरो टुङ्गो लगाएर आउनु।
हुन्छ आमा। ल आमा, बाबा जाउँ, गएर आउँछु। आउनु बाबा।
आज चाहिँ निराश भएर फर्किनु नपरोस्।
सुन्नु न, काई साहब कहाँ हुनुहुन्छ? उहाँले मेरो फोन पनि उठाउनु भएन।
ए, यहाँ मेरो पर्समा हुनुहुन्छ, खोलेर देखाउँ कि?
होइन, कहाँको तनाव कहाँ ल्याएर पोख्नुहुन्छ तपाईँ? तपाईँको र राजको बिहे भएन भनेर अरूसँग रिस देखाउने?
होइन, म हिँडिरहेको बेला तिमीले बोलाएको होइन कि मैले मलाई बोलाऊ अनि म रिसाउँछु भनेको थिएँ।
काई साहबसँग मेरो लेनदेनको लागि फोन गरेको थिएँ, उठाउनु भएन, त्यही भएर तपाईँलाई सोधेको। रिसाउनु पर्ने कुरा त केही देख्दिनँ म।
मान्छे कुन सोचमा हिँडेको छ, बिचमा पक्क बोलाएको छ, तनावमा तनाव थप्नु छ यार।
तपाईँलाई अरू के तनाव होला र त्यही बिहेको बाहेक? अरूको समस्यामा तनाव लिने मान्छे त होइन तपाईँ। अरू कुनै आवश्यकता पुरा नभएर चिन्ता लिएको त होइन होला। राजसँग बिहे गर्ने कुरा नपुग्दा तपाईँ बिना कारण रिसाउनु भएको होला होइन?
किन काजीकी छोरीले अरू केटा पाउँदिन? त्यही एउटा केटासँग म यतै गर्छ जस्तो लाग्छ? के भन्न खोजेको तिमीले?
पाउनुहुन्छ पाउनुहुन्छ, थाहा छ।
आफ्नो हदमा बस्ने, नत्र परिणाम नराम्रो होला।
मैले साधारण तरिकाले काई साहब कहाँ हुनुहुन्छ भनेर सोद्धा तपाईँले साधारण तरिकाले जवाफ दिए भए भइहाल्थ्यो नि। आफै कुरा बटारेर बोल्नुहुन्छ।
ड्याडी सर जानुभएको छ, अस्ति कम्पनी ह्यान्डओभर गर्नुभएको थियो, त्यही मिलाउन जानुभएको।
हो, यति कुरा त अघि नै भनेको भए भइहाल्थ्यो नि। भनेपछि कम्पनी राजले फिर्ता दियो होइन त?
कम्पनी जसको नाममा भए पनि के फरक पर्छ, मालिक राज नै हो।
होला होला, राज नै मालिक होला।
यस्ता दुई कौडीकाहरूले पनि जिस्काउने भइसके।
अब फेरि कताको सवारी नि हजुर?
कहाँ जानु र आमा? त्यही माथि लक्ष्मीकोमा जान लाग्यो।
भयो, पर्दैन आज जान, घरमै बस। बाबा र तेरो दाई जुनेकामा गएका छन्, कुरो मिल्यो भने आजै लिएर आउँछन्। घरमा तैँले मलाई काम सघाउनु पर्छ, पर्दैन जान।
ल, दलित भित्राउनलाई के को तयारी गर्नु पर्यो? केही तयारी गर्नु पर्दैन। सफा सुग्घर गरे पनि त्यो दलित आएपछि आफै फोहोर भइहाल्छ।
सबै कुरा अपवित्र पार्न आउँछ, अनि किन सरसफाइ गरिराख्नु पर्यो?
तेरो बाबा परिवर्तन भइसक्नुभयो। त्यस्तो एकोहोरो जातीय विभेद गर्ने मान्छे त परिवर्तन भयो भने त पढे लेखेकी केटी के भए कि?
म पढे लेखेकी नै मान्छे हुँ, तर पढाइमा भन्दा व्यवहारमा आकाश जमिनको फरक देखेँ। मलाई पढाउँदा मास्टरले जातपात केही होइन भन्नुहुन्छ, दलित हुँदैन, मान्छे मान्छे एक हो भन्नुहुन्छ। तर स्कुल छुट्टी भएपछि बाटोमा तल्लो जातको घर छ भनेर पर पर सर्दै हिँड्नुहुन्छ। पढेर होइन आमा, परेर हो मान्छेले सिक्ने।
अरू कुरा छोड, आफ्नै घरमा विभेद हटाउने दाइ छ, उसैबाट केही कुरा सिक्न।
दाइले विभेद हटाउन लागेको होइन, आफूले लभ गरेको केटीलाई ल्याउन लागेको हो। अब दलितसँग लभ परेपछि के गरोस्, विभेद हटाउने नाटक मात्र गर्छ।
हेर यसको नकारात्मक सोच, राम्रो त कहिल्यै सोच्ने भएन यसले त।
राम्रो बुझ्न राम्रो सिक्न म चाहिँ गएँ। यहाँ बस्यो भने दलितको बाहेक अरू कुरै हुँदैन।
हेर हेर यसको बुद्धि, नभनेको मान्छे नलाग्छ, केही गरी नलाग्ने भयो केटीलाई त। म त दिक्क भइसकेँ।
नमस्कार अङ्कल।
नमस्ते।
राज, कता हिँडेको? चिटिक्क परेर हिँडेको छौ त।
बजार जान लागेको।
बाबा, योसँग किन झुट बोल्नु पर्यो? चन्दा, बाबा र म जुनेको हात माग्न जुनेको घर जान लागेको।
मलाई रुवाएर तिमी कसरी जान सक्छौ राज? नजाऊ, बिन्ती, मलाई नछोड, पाप लाग्छ फेरि तिमीलाई।
चन्दा, मैले कसैलाई रुवाएको छैन। म आजदेखि होइन, पहिलेदेखि नै जुनेलाई माया गर्थेँ। जुनेको गलत कुरा फैलाएर तेरै फुपूले षड्यन्त्र गर्नाले मैले तसँग बिहे गर्नुहुन्छ भनेको थिएँ, नत्र त न म तँलाई हिजो माया गर्थेँ न आज। जाउँ बाबा, हिँड्नुहोस्।
अङ्कल, तपाईँ राजको साथमा हुनुहुन्छ? हिजोसम्म त दलित भनेर घृणा गर्नुहुन्थ्यो, आज फेरि राजको पक्षमा?
छोरोभन्दा ठुलो झुटो सान खोक्रो इज्जत नहुँदो रहेछ। मलाई राजले परिवर्तन गरायो नानी, तिमी पनि परिवर्तन हौ। बिर्सिदेऊ राजलाई नानी।
अब त म राजलाई कुनै पनि हालतमा बिर्सिन सक्दिनँ। राज मेरो भएन भने कसैको पनि हुन सक्दैन।
जाउँ बाबा, यसको कुरा सुनेर बस्यो भने यहीँ रात पर्छ। हिँड्नुहोस्।
जा जा जा, जहाँ जानु छ जा। तैँले जति गरे पनि जुने र तेरो बिहे हुन सक्दैन। तँलाई श्राप लाग्छ मेरो।
हेलो, भन्नुहोस् प्रदीपजी।
म्याम, जीवनीको केसमा अर्को तथ्य फेला परेको छ।
कस्तो तथ्य प्रदीपजी?
जीवनीलाई राजले टाउकोमा हानिसकेपछि फेरि त्यो ठाउँमा कोही पुगेको थियो।
कसरी थाहा पाउनुभयो?
यो घटना जति सहज देखिन्छ त्यति छैन। हामीले यसको जडसम्म पुग्न अनुसन्धान तीव्र रूपमा बढायौँ। यही बिचमा।
प्रदीपजी, धेरै ठुलो रहस्य पत्ता लगाउनु भएछ। अब अपराधी हाम्रो हातबाट उम्किँदैन।
म्याम, राज निर्दोष छ, ऊ नफसोस्। राजको परिवारलाई झुटो शङ्का गरेर हामीले अलरेडी तनाव दिइसकेका छौँ। अब अरू तनाव दिनु हुँदैन म्याम।
जुन गल्ती पहिला भयो त्यो गल्ती दोहोरिने त कुरै आउँदैन नि।
ल म्याम, जीवनीको केसको लागि हामी त्यतै आउँछौँ, त्यतै भेटौँला।
Okay Pradeepji, thank you for information.
Welcome ma'am, bye.
Okay bye. कुरा यस्तो पो रहेछ।
सूर्य,
मुना, तिमी आयौ? मुना आइपुग्यौ?
के गर्नु, तिमीलाई नदेखी नभेटी बस्नै नसक्ने भइहालेँ म।
म पनि तिमीलाई देख्न नपाउँदा छटपटिन्छु।
आफूलाई घरमा बस्यो भने तनाव मात्रै हुन्छ, तिमीलाई भेटेपछि बल्ल फ्रेस हुन्छु म।
तनाव त्यही दाइको कारणले त होला नि, होइन?
हो नि, उसकै मनमानी चल्छ घरमा, आमा उसकै पक्षमा, अहिले त हुँदा हुँदा बाउ पनि उसकै पक्षमा हुनुभयो।
बाबा त दाइको विरोधमा हुनुहुन्थ्यो होइन?
हो, तर तिमीलाई कसरी थाहा भयो? मैले त तिमीलाई भनेको थिइनँ।
मलाई थाहा भइहाल्छ नि, आफूले माया गरेको केटी उसको परिवारको बारेमा बुझ्नु परेन त?
पर्यो पर्यो, दाईको पक्षमा बाबा यसरी उभिनु भएको छ कि आज त जुनेको हात माग्न जानुभयो, जुनेको घरमा। म त दिक्कै भइसकेँ स्विटे, के गर्ने होला?
मलाई अर्जेन्ट कामको याद आयो, अहिले म जान्छु ल।
भर्खर त भेट भएको छ, कहाँ जाने कुरा गरेको?
अर्जेन्ट एउटा कुरोको याद आयो, अहिले मलाई हतार छ, म चाहिँ गएँ।
सूर्य, सूर्य, हे बोर भइहाल्यो नि, झन् कति मिठा मिठा गफ गरौँला भनेर आएको, बेकारै भयो।
आजै चाँडै आइज है भनेको, आजै भन्दा ढिला भयो।
आमा, यतिखेर गएर गाली खानुभन्दा त नगएकै राम्रो होइन?
अँ, तँलाई घरमै बसी बसी खाना आउँछ होला नि, अलिअलि गाली त पचाउनु पनि पर्यो नि। ल हिँड्जाउँ,
आमा नमस्ते।
काममा जानु ढिलो भइसक्यो, हिँड्जाउँ।
आमा, आज हामी कुरा पक्का गर्न आएको।
के कुरा पक्का गर्ने? हँ, तँलाई हाम्रो घरमा नआइज भनेको होइन? यो घरमा आउनु छ भने जीवने लिएर आइज भनेको थिएँ। खै जीवनी कहाँ छ? खै खै जीवनी?
जानकी, हिजो जे भयो भयो, सब बिर्सिदे। राज पनि कहीँ कतै गलत थियो होला। आज म सबै कुरा बिर्सिएर आफ्नो छोराको खुसीको लागि सम्बन्ध जोड्न आएको छु।
वाह वाह, एउटा मान्छे जो पटक पटक धम्की दिन्थ्यो, आज त्यही मान्छे सम्बन्ध जोड्न आउने। कहिले चिहान बनाउँछु, कहिले उठीबास लाउँछु भनेर धम्की दिने तपाईँ नै होइन? अझ हामी दलितले छुँदा बिटुलो भयो, साइत बिग्रियो भन्ने तपाईँ नै होइन? अनि आज सम्बन्ध जोड्न आएको कोसँग? हामी दलितसँग? हामीले छोएको खानै हुँदैन, सबै रगतै अशुद्ध हुन्छ होइन र? हामी घरभित्र छिर्दा घर नै भताभुङ्ग हुन्छ होइन र? अनि कसरी सम्बन्ध जोडिन्छ एउटा दलित र ठुलो जातको मान्छेको?
जानकी, तैँले भनेका यी सब कुराहरू पुराना हुन्।
म गलत थिएँ। आफ्नो छोराको खुसीभन्दा पनि आफ्नो अहङ्कारमा रमाइरहेको थिएँ। छोराले गरेको चोखो माया नबुझेर लालचमा फसेको रहेछु। अब मेरो आँखाको पट्टी हटिसक्यो। म गलत थिएँ, सब बुझिसकेँ। अब राज र जुनेको बिहे गरिदिनुपर्छ।
मैले तपाईँको श्रीमतीलाई भनी पठाएको थिएँ, यदि राजको बिहे मेरो छोरीसँग गर्नु पर्यो भने म पनि मर्छु र यसलाई पनि मारिदिन्छु। मेरी छोरी यत्तिकै बसोस्, कसैसँग बिहे नै नगरोस्, तर म यो राजसँग बिहे हुन दिन्न।
जानकी, किन यस्तो घमण्ड गरेकी? हेर, आज हाम्रो पुरा परिवार जुनेलाई बुहारीको रूपमा स्वीकार्न तयार छ। जुनेलाई हाम्रो घरमा कुनै कुराको कमी हुँदैन जानकी। समाज, टोल, छरछिमेकको वास्ता नगरी हामी सम्बन्ध जोड्न आएका छौँ। त पनि यो कुरा बुझ जानकी।
कसले भन्यो छर छिमेकको व्यवस्था गरेर हामीसँग सम्बन्ध जोड्न आउनु भनेर? कसले भन्यो? तपाईँलाई निम्तो दिएर बोलाएकी थिएँ र यहाँ आउनुभएको? तपाईँ आफ्नो इज्जतमा बस्नुहोस्। यदि दलितको घरमा आएको गाउँलेले थाहा पाए भने तपाईँको इज्जतमा आँच आउला।
म मेरो इज्जतमा आँच आउँछ भन्ने सोच्दै भए तेरो घरमा आउँथिनँ। मलाई आफ्नो इज्जतभन्दा आफ्नो सन्तानको खुसी ठुलो छ। त पनि तेरी छोरीको खुसीको बारेमा सोच। राज र जुने एकअर्कामा कति खुसी छन् तँलाई थाहा छ त। अब आफ्नो घमण्ड छोड जानकी, यिनीहरूलाई एक हुन दे। तेरो सहमति बिना जुने अगाडि बढ्न सक्दिन। बरु आजै अहिले बुहारीको रूपमा जुनेलाई स्वीकारेर लिएर जान्छौँ हामी।
ओ आमा, आज हामी जुनेलाई लिएर जान्छौँ। जुनेको खुसीको लागि पुराना सबै कुराहरूलाई बिर्सिदिनुहोस् आमा। मबाट पनि कहीँ कतै गल्ती भयो होला, म माफी माग्छु। तर जुनेलाई र मलाई अलग नगराउनुहोस् आमा, बिन्ती।
आमा, मैले आजसम्म तपाईँले भनेको सबै कुरा मानेको छु। तपाईँलाई पनि थाहा छ म राजलाई माया गर्छु। राज जसरी मेरो लागि तडपिएको छ, म पनि उसको लागि त्यसै गरी तडपिएकी छु। बिन्ती छ आमा, सबै कुरा बिर्सिदिनुहोस्। राज र मलाई अलग नबनाउनुहोस्।
जानकी, सुनिस् होइन छोरीको कुरा? अब छोरीको खुसी ठुलो कि तेरो घमण्ड? राज र जुनेको माया यति पवित्र रहेछ कि यिनीहरूको मायाको अगाडि हामीले झुक्नै पर्छ। यिनीहरूलाई अलग राख्नु भनेको हाम्रो मूर्खता मात्र हो। जानकी, अब छोरीलाई टीका लगाएर बिदाई गर।
मैले तँलाई भनेको होइन, यसको नाम पनि नली भने होइन, तँलाई यही चाहिन्छ? जा जा यहीसँग। र जाँदा जाँदै एउटा कुरा याद गर, मेरो लागि एउटा कात्रो किन।
आमा,
हो, यदि तँ योसँग जान्छस् भने मेरो लागि एउटा कात्रो किनेर ल्याइदे, त्यसपछि जा, नत्र म जिउँदो हुँदा हुँदै योसँग तेरो बिहे हुन दिन्न म।
जानकी, यसरी नबौला त किन जुने र राजको बिहे हुन सक्दैन भन् त?
किन कसरी नसोध्नुहोस् मसँग, जानुहोस् यहाँबाट। मलाई मेरी छोरीको बिहे तपाईँको यो छोरोसँग गरिदिनु छैन।
बिन्ती जानकी, राज र जुनेलाई अलग नगरा। म जुने बिना रात तडपिएको हेर्न सक्दिनँ। यिनीहरूलाई एक हुन दे, बिन्ती।
सुन्नु भएन? जानुहोस् यहाँबाट। यो दलितको घरमा तपाईँको लागि केही पनि छैन। हिँड्छ परिवारले केही गरे पनि सुख नदिने भयो। आइज
आमा, मलाई राजबाट टाढा नबनाउनुहोस् न।
आइज।
आमा, मलाई राजबाट टाढा नबनाउनुहोस् आमा।
बाबा, कहिल्यै कसैको अगाडि नझुकेको तपाईँको शिर आज मेरो कारण निहुरियो। तपाईँले हात जोडेर बिन्ती गर्दा पनि तपाईँ नै अपमानित हुनु पर्यो।
Maya aunty, Maya aunty, Maya aunty, aunty कहाँ जानुभएछ?
आज फेरि के तमासा गर्न आयो? मेरो घाँटी अठ्याउन आयो कि मलाई तथानाम भन्न आयो?
आन्टी मलाई माफ गरिदिनुहोस् ल, मैले तपाईँलाई धेरै नराम्रो गरेँ। म जस्तो घमण्डी केटी तपाईँको घरको बुहारी हुन योग्य छैन। मैले सम्पत्तिको घमण्डमा राजलाई किन्न खोजेकी रहेछु, तर माया किनेर कहाँ पाइँदो रहेछ र?
आज राज र राजको बाबा जुनेलाई लिन जानुभएको छ। अब राज र जुनेको बिहे हुन्छ। यदि तिमी साँच्चै राजको खुसी चाहन्छौ भने उसको खुसीमा तिमी पनि खुसी हौ।
म राजलाई माया गर्छु आन्टी, म उसको खुसी चाहन्छु। म उसको लागि सबै त्याग्न तयार छु, तर उसले मेरो मायालाई बुझेन। ऊ अझै जुनेको पछि लागिरहेछ, तर जुनेले उसलाई वास्ता गर्न छोडिसकी।
जुने आफ्नो आमाको खुसीको लागि राजसँग टाढा भएको नाटक गर्दै थियो। राज र जुनेको माया न हिजो कम थियो, न आज कम हुन्छ, न भोलि नै। उनीहरूको जस्तो उदाहरणीय जोडी कसैको हुँदैन।
राजको खुसीको लागि सोचे, म नै गलत भएँ। राजको सुख सुविधाको लागि सोचे, म नै गलत भएँ। आन्टी, म पनि राजलाई त्यति नै माया गर्छु जति जुनेले गर्छे। राजले जुनेसँग बिहे गरेर के पाउँछ? उही समाजको तिरस्कार, घृणा त्यही होइन? दलितलाई भित्र्याउँदा राज कसरी खुसी हुन सक्छ? ल भन्नु त माया आन्टी, म त राजको खुसी चाहने मान्छे, राजलाई सबैले तिरस्कार गरेको म हेर्न सक्दिनँ।
चोखो माया गर्ने मान्छेले न त तिरस्कारको मतलब गर्छ न त अर्काको। माया त माया हो। माया गर्ने मान्छे यी सबै कुराको व्यवस्था गरेर अगाडि बढ्छन्।
मैले राजलाई एकखोरो माया गरेर सायद गल्ती गरेँ। अब म राजलाई कहिले पनि दुःख दिँदिनँ। आजसम्म मबाट जे जति गल्ती भयो मलाई माफ गरिदिनुहोस् ल।
माफी माग्नु पर्दैन चन्दा, आफूलाई सुधार, मान्छेलाई मान्छे जस्तो व्यवहार गर।
हस् आन्टी, यदि राजको बिहे जुनेसँग भइहाल्यो भने पनि म यो गाउँमा बस्दिनँ। यहाँ बस्यो भने मलाई गाह्रो हुन्छ। राज र जुनेलाई सँगै देख्न सक्दिनँ। म पनि यो गाउँ छोडेर ड्याडीसँगै टाढा गएर बस्छु।
हुन्छ, सुध्रे त ठिकै हो, यति छिटो सुध्रिने केटी जस्तो त लाग्दैन मलाई। कुन कुरा सही हो, कुन कुरा झुटा हो, कुन कुरा नाटक गरेको हो, थाहा नै नहुने केटीको के विश्वास गरौँ?
ले धन्न जुनेलाई ल्याएनछ।
आमा, बुहारी भित्राउनु भयो कि छैन?
तेरो दाइले आजै ल्याए त भित्र्याउने, नत्र के भित्र्याउने?
ए धन्न ल्याइसकेर रहेछ। ल्याइसकेको भए अहिलेदेखि नै तनाव हुन्थ्यो।
होइन, दाइले जुने ल्याउँदा तँलाई के को तनाव? जति सम्झाउँदा पनि नलाग्ने त कस्तो खालको केटी हो?
भाउजू ल्याएको भए खुसी हुन्थ्यो नि, चन्दा भाउजू ल्याएको भए। चन्दा भाउजू बनेर आउने भएनन्, अनि त्यो दलिताको के खुसी हुनु? ए अँ साँच्ची, अघि यहाँ चन्दा भाउजू आउनुभएको थियो हो?
चन्दा तेरो भाउजू होइन क्या, भाउजू भन्न छोड्दे। हो आएकी थिए चन्दा,
के भन्न आउनुभएको थियो? अझै बिहे गर्छु भन्नुहुन्छ दाइसँग?
आज माफी माग्न आएकी थिए, रुँदै बिलाउन गर्दै थिए। अब उसको बिलाउन त्यही हो, नाटक गरेको हो कि साँच्चै हो केही थाहा हुँदैन।
बिचरा कति माया लाग्छ मलाई चन्दा भाउजूको। अब चन्दा भाउजू माफी मागेर सुध्रिने हो भने त राम्रो हो नि। तपाईँ दाइलाई सम्झाउनु, तपाईँले भनेको सबै कुरा मानिहाल्छ दाइले। अनि चन्दा भाउजू नै भित्र हाम्रो घरमा हुन्न?
तँलाई चन्दाको माया लागेको होइन, सम्पत्तिको माया लागेको हो। तेरो बाबा र दाई चाहिँ जुनेकोमा बिहे पक्का गर्न गएका छन्, तँ चाहिँ चन्दाकै सपना देखेर बसिराख।
हुन त यो घरमा मेरो कुरा कसले सुन्छ र? हुन त अब आफू सानी छु, ठुलाले आफआफ्नै मनोमानी गर्ने त हो नि।
तेरो कुरा सबैले सुन्छन्, तर कुरो चित्त बुझ्दो हुनु पर्यो नि। आफ्नो मान प्रतिष्ठा भन्ने बाउ चाहिँ सुध्रिए, तँ चाहिँ जहिले पनि धन सम्पत्तिकै कुरा गरिराख।
मेरो सपना कसले बुझ्छ र?
जति सम्झाउँदा नि नलाग्नेलाई के भन्नु।
आमा, आमा,
ए बाबु आउनुहोस् न, बस्नुहोस्।
आमा, जुने कहाँ छ?
जुने त भित्रै छ बाबु।
राज र त्यसको बाउ के गर्न आएका थिए आमा?
जुनेको हात माग्न, जुनेसँग बिहे गर्न।
जसको घरमा जातपातको न्युमा दिनको कलह हुन्छ त्यसले जुनेसँग बिहे गर्ने? फेरि त्यो राजको बाउ त जातपातमा कट्टर थियो, कसरी मानेछ?
छोराको खुसीको लागि परिवर्तन भएको रे। अनि जुनेलाई बुहारी बनाउन कुनै समस्या छैन रे।
कुनै ठुलै षड्यन्त्र रच्दैछन् यी बाउ छोरा। छोरो चाहिँ उता चन्दासँग अङ्गालोमा रमाउने, यता जुनेलाई बिहे गर्छु भन्ने।
राजले चन्दालाई त छोडिसक्यो क्यारे, कम्पनी जिम्मा लगाएका थिए रे, त्यो पनि छोडिसक्यो भने सुनेको थिएँ।
छोड्छ त्यसले चन्दालाई। हिजो भर्खर एक अर्काको अङ्गालोमा रमाउँदै थियो। आमा, मैले आफ्नै आँखाले देखेको, मैले फोटो पनि खिचेको छु, म तपाईँलाई देखाउँछु, पक्नु एकछिन। ल हेर्नुहोस् त आमा, नपत्याए ल फोटो हेर्नुहोस् त।
त्यो राज जोसुकैसँग रमाओस्, मलाई केही फरक पर्दैन। त्यो राजले चन्दासँग बिहे गरोस् नगरोस् मलाई केही मतलब छैन। म मेरी छोरीको बिहे त्योसँग गर्न दिन्न, बस त्यति हो।
दलित केटीलाई फकाइ फुलाइ गरेर बिहे गरेर बेच्ने प्लान त होइन त्यसको।
त्यतिसम्म निस पनि छैन होला।
कतिसम्म छ भन्ने तपाईँलाई पनि थाहा छ।
एउटा अपराधीले मान्छे त मार्छ भने अरू कुरा किन गर्न सक्दैन?
ठिक हो बाबु, त्यस्ताको भर पनि हुँदैन। काजीको छोरीसँग बिहे गर्नुभन्दा अगाडि जुनेलाई फकाएर लिएर गएर बेच्ने षड्यन्त्र पो छ कि के थाहा।
आमा, जे कुराको निर्णय गर्दा पनि सोचेर गर्नु है। मलाई तपाईँको जुनेको एकदम चिन्ता लाग्छ।
राज,